मैले चाहिँ आज बच्चाको एउटा अनौठो स्वभाव अनि बच्चामा अनौठो कुराहरू पाएँ। यो नोबेल एकाडेमीको प्राङ्गणमा हो, खेल्ने टाइम थियो उनीहरूको, अनि सबै बच्चाहरू खेल्न आएका थिए। अनि एकजना बच्चा चाहिँ किताब लिएर पढ्न बसिरहेकी थिइन्। मैले अघिदेखि उनलाई हेरिरहेको थिएँ, कुनै म्यामको केही दिएको होला भनेर मैले त्यति धेरै उनलाई वास्ता गरिनँ, अरू खेल्ने बच्चाहरूलाई हेरिरहेँ। तर धेरै बेर पढिसकेपछि म ओरबाट हेरिरहेको थिएँ। त्यति बेलासम्म मसँग क्यामेरा पनि थिएन र मैले भिडियो पनि बनाइनँ। धेरै बेर हेरेँ, साथीहरूले पनि बेला बेलामा हेर्दैछन् उनलाई, उनले पढेको देखेर। अनि फेरि घरिघरि जान्छन् साथीहरू पनि, अचम्म लाग्ने, खेल्ने टाइम हो बच्चाको, बच्चा त खेल्न भनिसकेपछि त कति धेरै इन्ट्रेस्ट हुन्छ नि त, कति बेला खेल्ने पढ्न त पढिरहेको हुन्छ। र मैले पनि उनलाई कहिले यस्तो देखेको थिएन। अनि कलेजको दुईजना स्टुडेन्ट अरू यता पनि छन्, अनि उनीहरूले पनि मलाई म्याम यो नानी त पढेको पढै गरेको छिन् त, किन उनले चाहिँ पढ्न खेल्न नपाउने हो र भनेर सोधे। सोधिसकेपछि म पनि अघिदेखि हेरिरहेको छु, के भएको रहेछ त भनेर सोध्न गएँ। क्या उनलाई पढाइको प्रेसर पो छ कि, उनलाई त्यो कोही म्यामसँग डर लागेर पो उनले यसरी पढेकी हुन् कि भने जस्तो लाग्यो। फेरि नेपाली किताब निकालेर पढेको रहेछ। अनि पछि मैले बुझ्दै जाँदाखेरि चाहिँ केही दिन अगाडि चाहिँ मैले उनीहरूलाई चाहिँ पढाइमा राम्रो पढ्ने मान्छेलाई म्यामहरूले पनि मन पराउनुहुन्छ, भनौँ न साथीभाइहरूमा पनि एकदम लोकप्रिय भइन्छ, आफन्तले पनि मन पराउँछन्, सबैजना ठुलो ठुलो क्लासको दादा दिदीहरूले पनि मन पराउँछन्, ऊ त पढ्ने बच्चा हो भनेर भन्नुहुन्छ भनेको त्यो उनको दिमागमा त्यो बाल मस्तिष्कमा त्यो राम्रो छाप छोडेको रहेछ। र उनले चाहिँ आफूलाई कसैले मन पराउँछ कि भनेर उनले यति बेला पनि पढ्न बसेकी रहेछन् मैले बुझ्दाखेरि चाहिँ। तर मैले उनलाई भने हामीले चाहिँ अझ शिक्षक भएपछि हरेक कुरा विचार गर्नुपर्ने हुन्छ, उनको खेल्ने टाइममा हामीले खेल्न दिनु पर्यो, पढ्ने टाइममा पढाउनु पर्यो। अनि मैले हामी सबैले भनौँ न उनको खेल्ने अधिकारलाई त हामीले हनन गर्न भएन। त्यसपछि मैले भने खेलमा पनि उत्तिकै अगाडि हुनुपर्छ, पढ्ने टाइममा पढ्नुपर्छ, खेल्ने टाइममा खाने टाइममा खानुपर्छ भनेर उनलाई सम्झाएँ। अनि सम्झाएपछि एकछिन पछाडि त उनी खेल्न गइन्। तर पनि मैले चाहिँ यतिबाट के बुझेँ भन्दाखेरि बच्चाको अगाडि चाहिँ शिक्षक भइसकेपछि नराम्रा कुराहरू यानि कि नकारात्मक कुराहरू त गर्दै नगर्ने, सकारात्मक कुरा मात्रै उनीहरूको दिमागमा हालिदिनु पर्ने रहेछ। धेरैवटा सकारात्मक कुरा हाल्यौँ भने उनीहरूको दिमागले दुई चारवटा कुरा त टपक्कै टिप्ने रहेछ भन्ने कुरा फिल गरेँ। अनि उनी पढेको देखेर उनका साथीहरूले पनि ओहो कृपा त मेरो बेस्ट फ्रेन्ड, मेरो बेस्ट फ्रेन्ड। अनि किन बेस्ट फ्रेन्ड भयो अरे भन्दाखेरि चाहिँ उनी कति पढ्ने ज्ञानी हो रे के ल। अनि यो देखेर अचम्म लाग्यो। अनि हामी कलेजको अनि स्टुडेन्टहरू पनि यता बसेर हामीले हेरिरह्यौँ उनीहरूको व्यवहार।
यो कृपा, अनि हजुरको यो खेल्ने टाइममा त हजुर त यहाँ त पढ्न बस्नु भएको छ, किन पढ्न मन लाग्छ? म्यामको डरले हो कि क्या हो? होइन, म्यामले पढ भन्नुभयो हो र अहिले इसी अब छोडेर पढ्न बस भने हो र? होइन, आफै पढ्न बस्नु भएको? अनि यत्रो साथीहरू खेल्न खेलिरहनु भएको छ, अनि तपाईँलाई चाहिँ पढ्न मन लागेको हो? खेल्न जानु मन लागेको छैन? किन त्यो म्यामले भोलि सोध्ने हो भनेर हो, कण्ठ पारेको हो कि त्यसै कि सन्चो नभएर खेल्न मन नलागेको? सन्चो पनि सन्चै छ नि हजुरलाई है। ल नि त, हजुरको साथी त के हो त? हजुरको साथी त पढ्न बस्नु भएको छ, हजुरहरू खेलिरहनु भएको।
यति भएपछि मैले उनलाई खेल्न जाऊ भनेर उनलाई पठाइदिएँ। अनि साथी माझ खेल्न थालिन्, सबै कुरा बुझाइदिएँ, खेल्ने टाइममा खेल्नुपर्छ, पढ्ने टाइममा पढ्नुपर्छ, होइन, रमाइलो गर्ने टाइममा रमाइलो गर्नुपर्छ भनेर भने। मैले एकछिन उनी खेलेको एकदम रमाइलो लागेर भिडियो खिच्न थालेँ। घरिघरि उनी मलाई हेरिरहन्थिन्, मेरो कुराहरूलाई अघि पनि एकदम ध्यान दिएर सुनिरहेकी थिइन् र अहिले पनि उनी घरिघरि खेल्ने टाइममा साथीहरूसँग खेले भने पनि उनको ध्यान चाहिँ मेरो क्यामेरातिर भइरहेको थियो। अहिले घरिघरि पनि हेर्छिन् भने अचम्मको बाल मनस्थितिमा चाहिँ अचम्मैका कुराहरू चाहिँ हुँदा रहेछन्। हामीले शिक्षक भइसकेपछि हरेक कुरालाई बाल मस्तिष्कमा उठेका कुराहरूलाई चाहिँ हामीले अगाडि ल्याउन सक्नुपर्ने रहेछ, उनीहरूको भावनालाई पनि बुझ्नुपर्ने रहेछ भन्ने कुरा लाग्यो। र शिक्षक भइसकेपछि जाने घर र पढाउने आउने मात्रै होइन, हरेक कुरा विचार गरिदिनुपर्छ। दिनभरि हामीसँग हुन्छन्, बिहानदेखि भनौँ न अभिभावकले त हाम्रो लागि जिम्मा लगाइदिनु भएको छ, उनीहरूको भविष्यलाई राम्रो।